नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुतिमा तयार पारिएको कार्यक्रम चियो चर्चा तपाईँले प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुका 8 बजे हेर्न सक्नुहुन्छ। विगत 2-3 दिनबाट हामीले तपाईँमाझ चियो चर्चा ल्याउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। फेरि अब हामी निरन्तर रूपमा चियो चर्चा ल्याएर दर्शकमाझ निरन्तर रूपमा उपस्थित हुनेछौँ। दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला दुईवटा सिनेमा रिलिज हुँदैछन् र दुईवटा सिनेमाको लागि आफ्नै खालको चर्चा परिचर्चा भइरहेको छ। म यी सबै कुराकानी गर्छु, तर त्योभन्दा पहिला तपाईँलाई म यहाँ के जानकारी गराउँछु भने कहिलेकाहीँ अरूको मुस्कान हुन्छ नि, अरूको खुसी हुन्छ नि, त्यो खुसीका लागि भए पनि तपाईँसँग दुईवटा अप्सन हुने रहेछन्। हेर्नुहोस्, एउटा अप्सन तपाईँलाई हेरेर कोही खुसी हुनसक्छ, कति राम्रो कुरा, तपाईँको कारणले गर्दा कोही खुसी हुनसक्छ, त्यो निकै राम्रो कुरा भयो। कहिलेकाहीँ तपाईँलाई गाली गलौज गरेर वा तपाईँको नेगेटिभ कुरा गरेर भए पनि कोही मान्छे खुसी हुन्छन्। सिनेमा इन्डस्ट्रीमा त यस्तो कुराहरू धेरै देखिन्छन्। त्यस कारणले गर्दा म के भन्छु भने कसैले तपाईँलाई गाली गलौज गरिरहेको छ, तपाईँलाई आरोप प्रत्यारोप लगाइरहेको छ भने पनि तपाईँ खुसी भइदिनुहोस्, किनकि तपाईँको कारणले गर्दा त्यो व्यक्ति र उसको वरिपरि भएका व्यक्तिहरू पनि त खुसी भयो होलान्। भनेपछि सिनेमा इन्डस्ट्रीमा कलाकारहरूलाई कहिलेकाहीँ यति धेरै लान्छना लाग्ने गर्छ, त्यो बेला खुसी भइदिनुहोस्, किनकि तपाईँलाई गाली गर्दा कोही व्यक्ति खुसी भइरहेको छ र तपाईँको उपस्थितिमा पनि कोही व्यक्ति खुसी भइरहेको छ भने तपाईँ कसैको खुसी हुने कारक भइरहनु भएको छ, कारण भइरहनु भएको छ, त्यो आफैमा राम्रो कुरा हो। त्यस कारणले गर्दा कहिलेकाहीँ यी कुराहरूलाई पनि एक्सेप्ट गरिदिने हो भने तपाईँको कारणले गर्दा धेरै मान्छेहरू खुसी हुँदा रहेछन्। ती मान्छेहरूलाई खुसी हुने तपाईँ कारण बन्नुभयो, त्योभन्दा ठुलो कुरा त केही हुनै सक्दैन। त्यस कारणले गर्दा धेरै फिल्मीकर्मीहरूलाई यो जुन कुरा छ यसलाई अवलम्बन गर्नुभयो भने तपाईँ खुसी, तपाईँको कुरा काट्ने पनि खुसी, तपाईँलाई माया गर्ने झनै खुसी है त। आउनुहोस्, यो सँगसँगै आजको चियो चर्चाको सुरुवात गरौँ दर्शकवृन्द। र चियो चर्चाको सुरुवातमै हाम्रो ब्रेकबाट जाउँ। सुरुवातमा ब्रेक प्रस्तुत गर्छु, त्यसपछि पनि हामी चियो चर्चालाई अगाडि बढाउनेछौँ।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, आज काठमाडौँमा सिनेमा फर्की फर्कीको ग्रान्ड प्रिमियर हुँदैछ। भोलिबाट यो सिनेमा रिलिज हुँदैछ र ग्रान्ड प्रिमियरको लागि काठमाडौँको बिग मुभिजलाई यसरी सजाइएको छ, लाग्छ यहाँ प्रिमियर होइन, सिनेमाका नायक अनमोल केसीको बिहे हुँदैछ। हेर्नुहोस् त, तपाईँलाई म यहाँ गेटबाट फुटेजहरू देखाउँदै लगिरहेको छु। यो खालको भव्यता सिनेमाको प्रिमियरमा यो खालको भव्यता हुन पनि आवश्यक छ। सिनेमा मात्र भव्य बनाएर भएन, सिनेमा त राम्रो भएर बनाएर पनि भएन, चर्चा परिचर्चा प्रचार प्रसार पनि गर्नु पर्यो। र सिनेमा फर्की फर्की जुन रहेको छ, फर्की फर्कीको ग्रान्ड प्रिमियरमा अब नेपाली फिल्मका सेलिब्रेटीहरू को को आउँछन् तपाईँलाई म पक्कै पनि प्रस्तुत गर्नेछु भरे भोलि। तर यो जुन खालको सेट, जुन खालको फ्लावर, त्यसपछि गएर जुन खालको डिजाइन छ नि, यो डिजाइनले सिनेमाको भव्यता र प्रिमियरको भव्यता झल्काउँछ। अब अहिले तपाईँलाई मैले यहाँ खाली दृश्य देखाएँ किनकि यो प्रिमियरको सेट मात्र हो र मलाई त ओहो अनमोल केसीको बिहे हुन लागेछ क्या आज भन्ने खालको भान पनि भइरहेको छ। भोलि अनमोलको बिहेमा पनि यो खालको स्टेज बन्छ या बन्दैन मलाई थाहा छैन, तर फिल्मको प्रिमियरमा भने रोहित अधिकारीले गजबको सेट लगाएका छन्। हेरौँ, यो सेट जस्तै सुन्दर, यो सेट जस्तै राम्रो र यो सेट जस्तै भव्य सिनेमा पनि बनोस्, मेरो शुभकामना छ। अब सिनेमा कस्तो छ, सिनेमाले तपाईँलाई मन जित्छ या जित्दैन त्यो त हामी पक्कै पनि भोलि कुराकानी गर्नेछौँ आज फिल्म हेरेर। तर पनि यो फर्की फर्कीको प्रिमियरको लागि तयार पारेको सेट भने गजब छ है। दर्शकबिन, चलचित्र पुजार सार्कीको बुकिङ खुला भएको छ। सिनेमाको प्रिमियर गर्ने कुरा थियो तर प्रिमियर भएन, तर सिनेमा केही दर्शकहरूलाई देखाइएको छ। नयाँ खालको प्रयोग गरिएको छ कि सिनेमा हलमा रिलिज हुनुभन्दा अगाडि केही दर्शकहरूलाई यो फिल्म देखाइएको छ। र तपाईँले जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ दिनेश राउतले निर्देशन गरेको, विकास सुवेदीको लेखन र नेपाली फिल्मका तीन चक्लेटी स्टारहरू को को भन्दा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले अभिनय गरेको सिनेमा हो पुजार सार्की। र यो सिनेमाको जुन बुकिङ खुलेको छ यसलाई करिबन 183-84 वटा सो देशभरका हलमा मिलेको छ। र मैले तपाईँलाई के भन्दैछु भने जुन यो सिनेमाको बुकिङ छ, पुजार सार्कीको जुन बुकिङ छ र अर्को फिल्म फर्की फर्कीको जुन बुकिङ छ, यो भिडियो मैले तयार गर्दासम्म यो बुकिङलाई भने मैले एकदमै एभरेज मान्छु। जुन खालको बुकिङ हुनुपर्ने हो त्यो बुकिङ सायद भोलि डोर सेल होला, किनकि नेपाली फिल्मको धेरै डोर सेल हुन्छ। बुकिङमा मात्र म आत्तिहाल्ने मान्छे होइन, किनकि नेपाली सिनेमाको बुकिङ ठिकठाक भएर भोलिदेखि मान्छे वारवार ती हलमा आएका पनि थुप्रै उदाहरण छन्। त्यस कारणले गर्दा बुकिङ कस्तो भयो भनेर धेरै टेन्सन लिन आवश्यक छैन। तर अहिलेसम्म दुवै सिनेमाको बुकिङ हेर्ने हो भने चाहिँ यसलाई एकदमै एभरेज मान्नुपर्छ। दुवै सिनेमाले बराबर जस्तो सो पाएका छन्। यसपटक प्रदर्शकहरूले दुवै फिल्ममा कहीँ कतै पनि विभेद गरेका छैनन्। भोलिका दिनमा कुनै फिल्मका निर्माताले वा अर्को कुनै फिल्मका निर्माताले ओहो हामीलाई सो कम भयो भनेर उफ्रिनुपर्ने कुनै कारणै छैन। जति सो मिल्छन् ती दुवै फिल्मलाई गजबसँग सो दिएको छ है। त्यस कारणले गर्दा यी दुवै सिनेमाले जति सो पाएका छन् गजब सो पाएका छन्। अब बुकिङ भरे बेलुकासम्म भोलि बिहानसम्म कस्तो हुन्छ म तपाईँलाई अपडेट गराउँछु र ओपनिङ कस्तो भयो त्यसको अपडेट पनि तपाईँलाई पक्कै पनि गराउँछु। तर अहिलेसम्म पुजार सार्की र फर्की फर्की दुवैको बुकिङलाई चाहिँ मैले एभरेज मानेको छु। दर्शकवृन्द, दुबईमा रहेकी मोडल उषा उप्रेतीको उलाला हेर्नुहोस् है। उलाला कसरी भन्दा नेपालमै त उनी हट तस्बिर हट पोजहरूको तस्बिर रिलिज गर्नको लागि माहिर मानिन्छन्। अब दुबई गएपछि उनलाई कसले रोक्ने कसले छेक्ने? र यहाँ मैले प्रस्तुत गरिरहेको तस्बिर तपाईँले हेर्नुभयो भने नि उषा उप्रेती गजब एकदमै हट एन्ड सेक्सी देखिएकी छन्। अब भर्जिन जवानी भन्ने गीतमा काम गरेपछि उनको जुन खालको अदा छ, कामुकता छ, त्यो पनि छल्किसकेको छ। तर नेपाली सिनेमा इन्डस्ट्रीले अहिलेसम्म उषा उप्रेतीलाई खासै वाच नगरे पनि म्युजिक भिडियोमा भने उनले राम्रै काम पाएकी छन् र हिजो आज उनको विदेश भ्रमण चाहिँ अझै बढी हुने गरेको छ। आज यहाँ भोलि त्यहाँ पर्सि त्यहाँ उनी धेरै कुद्ने गरेकी छन् र विदेश पुगेपछि उनलाई यो हट जवानी, यो हट कामुकता प्रस्तुत गर्न मन लाग्दो रहेछ। त्यस कारणले गर्दा उषा उप्रेतीको हट उलाला यहाँ तपाईँलाई मैले देखाएँ। अब हेरौँ यस्तै खालको छवि र यस्तै खालको जुन एउटा अदा छ त्यो अदा उनको चाहिँ फिल्ममा कहिले हेर्न पाइन्छ। अब विदेशी मोहमा त्यसरी म्युजिक भिडियोमा त हामीले हेर्दै आएका छौँ उषाजी, फिल्ममा पनि चाँडै हेर्न पाइयोस् है त। दर्शकवृन्द, अब नेपाली सिनेमाका दुई सिनेमा फर्की फर्की र पुजार सार्की भोलिबाट रिलिज हुँदैछन् र यी दुवै सिनेमालाई यति बेला कसले जोगाइदिने हो? भगवान पुकार्नुपर्ने अवस्था छ भगवान, किनभने यहाँ चारजना स्टार छन् र यी चारजना स्टारको करियर मात्र होइन, नेपाली सिनेमाको ठुलो भाष्य पनि यो सिनेमाले स्थापित गर्छ। अनमोल केसी इनिसियल त हान्नै पर्यो, किनकि अनमोल केसीको फिल्म हो। यता प्रदीप खड्का, आर्यन सिग्देल, पहल शाहको फिल्म, नेपाली सिनेमा इन्डस्ट्रीको सबभन्दा धेरै रुचाइएका चारवटा कलाकार। यहाँ कुन सिनेमाले कति कमायो, कसको भिडन्त कोसँग भन्ने कुरा नगरौँ, तर यी दुवै सिनेमा जुन छन् र यी चार स्टारको फिल्मले पनि भोलि बिदाको दिनमा त्यो खालको हाइप, त्यो खालको क्रेज बनाएन र दर्शकको त्यो खालको एउटा अकुपेन्सी हलमा देखिएन भने साँच्चीकै नेपाली फिल्मले 100 पटक सोच्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा हे भगवान्, अनमोल केसीले भन्छन् नि भगवान् भने जस्तै हे भगवान् पुजार सार्की र फर्की फर्कीको रक्षा गर्नुहोला, किनकि यसले नेपाली सिनेमा इन्डस्ट्रीको बारेमा पनि धेरै कुरा बोल्छ, स्टारडमको कुरा पनि बोल्छ, टेलर टिजर इन्टरभ्यूको भ्युजको कुरा बोल्छ, धेरै चिजहरूको कुरा बोल्छ। त्यस कारणले गर्दा यी दुवै सिनेमाहरूको जुन छ दर्शकको हातमा छ र भगवान्को हातमा सधैँ रहन्छ। अब दर्शकले जुन खाले प्रतिक्रिया दिनुभएको छ नि तपाईँहरूले, ओहो हजारवटा 1200वटा कमेन्ट आइरहेछ हाम्रो अन्तर्वार्तामा, त्यो खालको क्रेज हलमा पनि देखिनु पर्यो, युट्युबमा मात्र होइन, फेसबुक मात्र होइन, टेलरको भ्युजमा मात्र होइन, सबैतिर देखिनु पर्यो। त्यो खालको माया यी दुई सिनेमाले पाउँछन् या यी चारजना चक्लेटी हिरोको क्रेज सोसल मिडियामा मात्र हो, हलमा छैन भन्ने देखिन्छ। त्यसको लागि भोलिबाट फिल्म रिलिज हुँदैछ। तर मैले भन्छु कसले जोगाइदिएला यी दुई फिल्मको इज्जत र यी दुई फिल्मको एउटा हाइप छ, त्यो कसले जोगाइदिएला तपाईँलाई भए बताउनेछु। तर फर्की फर्की र पुजार सार्की दुवै फिल्म चल्नुपर्छ। यी फिल्म जुधेर यसमा अनमोल केसी भर्सेस प्रदीप खड्का वा पल शाह भन्ने होइन, यो चारजना स्टारको इज्जतको सवाल छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने पक्कै पनि तपाईँले चियो चर्चालाई प्रतिक्रिया दिनुहोला र प्रिज्मा टेलिभिजन, हिट नेपालको युट्युब च्यानल, इन्ट्रो नेपालको फेसबुक पेजमा प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। भोलि तपाईँलाई म पुजार सार्कीको ओपनिङ कस्तो भयो, फर्की फर्कीको ओपनिङ कस्तो भयो र फर्की फर्की भन्ने फिल्म र पुजार सार्की भन्ने फिल्म कस्ता छन्, यी सबै कुराहरू लिएर उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।